यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 24 गते, तदनुसार सन् 2026 जनवरी 8 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
राष्ट्रिय सभा निर्वाचन अन्तर्गत लुम्बिनी प्रदेशमा 3 सीटका लागि 8 जनाको उम्मेदवारी दर्ता। लुम्बिनीका 12वटै जिल्लामा एमाले इन्चार्ज तोक्यो। स्वास्थ्य कार्यालयहरूलाई बिरोजमुक्त बनाउने सामूहिक प्रतिबद्धता।
दाङको तुलसीपुर स्थित अरनिको मैदानमा सार्वजनिक शौचालय अलपत्र। रोल्पामा अझै पनि शिक्षामा छोरा र छोरीलाई विभेद कायमै। कर्णाली प्रदेशमा राउटेलाई प्राथमिक उपचारबारे सिप सिकाइँदै।
र एमाले दाङद्वारा प्रतिनिधि सभाका लागि उम्मेद्वार सिफारिस। प्रतिनिधि सभाका लागि रोल्पाबाट प्रत्यक्षतर्फ विप्लवको नाम सिफारिस। रुकुम पश्चिमबाट जनार्दन शर्मा चुनाव लड्ने निश्चित।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
संसदको माथिल्लो सदन राष्ट्रिय सभाको रिक्त 18 पदका लागि 44 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगले हिजो देशका 7वटै प्रदेशका राजधानीबाट उम्मेदवारी मनोनयन दर्ता गरेको थियो। निर्वाचन आयोगका अनुसार कोशी प्रदेशबाट 5, मधेस प्रदेशबाट 11, बागमती प्रदेशबाट 6, गण्डकी प्रदेशबाट 6, लुम्बिनी प्रदेशबाट 8, कर्णाली प्रदेशबाट 4 र सुदूरपश्चिम प्रदेशबाट 4 गरी 44 जनाको उम्मेदवारी दर्ता भएको हो। राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले लगायतका 4 दलले गठबन्धन गरेका छन् भने नेपाली कम्युनिष्ट पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी लगायतका दलहरूले एकल उम्मेदवारी दर्ता गरेका छन्। कांग्रेस एमाले लगायतले भने मंगलबार गठबन्धन गर्दै कांग्रेस 9, एमाले 8 र लोसपा जसपाले एक एक सीट लिने सहमति समेत गरेका थिए। सहमति नजिक पुगेको नेपाली कम्युनिष्ट पार्टी भने अन्तिममा समीकरणबाट बाहिरिएपछि उसले देशैभर एकल उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको हो। यसैबीच लुम्बिनी प्रदेशबाट 3 पदका लागि 8 जनाको उम्मेदवारी दर्ता भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले लगायत 4 दलीय गठबन्धनबाट 3, नेपाली कम्युनिष्ट पार्टीबाट 3 र राष्ट्रिय जनमोर्चाबाट 2 जनाको उम्मेदवारी दर्ता भएको प्रमुख निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश प्रकाश प्रसाद पण्डितले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा रिक्त अपाङ्ग र अल्पसंख्यक महिला र अन्य क्लस्टर गरी 3 सदस्यका लागि निर्वाचन हुन लागेको हो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार अन्य क्लस्टरतर्फ 3 दलका 3 जनाको उम्मेदवारी परेको छ। नेपाली कांग्रेसबाट रेसुङ्गा नगरपालिका 3 गुल्मीका 69 वर्षीय चन्द्रबहादुर केसी, नेपाली कम्युनिष्ट पार्टीबाट बर्दघाट नगरपालिका 14 नवलपरासी पश्चिमका 66 वर्षीय बृहस्पति अधिकारी र राष्ट्रिय जनमोर्चाबाट मलरानी गाउँपालिका 2 प्युठानका 71 वर्षीय बोम बहादुर खत्रीले उम्मेद्वारी दर्ता गराउनु भएको हो। यसैगरी अपाङ्ग अल्पसंख्यकतर्फ दुईवटा राजनैतिक दलका दुईजनाको उम्मेद्वारी दर्ता भएको छ। नेपाली कांग्रेसबाट दाङको लमही नगरपालिका 3 का 68 वर्षीय वासुदेव घिमिरे र नेपाली कम्युनिष्ट पार्टीबाट बैजनाथ गाउँपालिका 5 बाँकेका 40 वर्षीय सर्जन विकले उम्मेद्वारी दर्ता गराउनु भएको हो। महिला क्लस्टरमा 3 राजनीतिक दलका 3 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। नेकपा एमालेबाट मदाने गाउँपालिका 4 गुल्मीकी 47 वर्षीय रामकुमारी झाँक्री, त्यसैगरी नेपाली कम्युनिष्ट पार्टीबाट बराङदी गाउँपालिका 1 पाल्पाकी 60 वर्षीय दुर्गा कुमारी भण्डारी र राष्ट्रिय जनमोर्चाबाट प्युठान नगरपालिका 8 प्युठानकी 47 वर्षीय पद्मा पण्डितले उम्मेद्वारी दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालय दाङले जानकारी दिएको छ। आठैजनालाई उम्मेद्वारी दर्ताको निस्सा प्रमुख निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले दिनुभएको थियो। उम्मेद्वारी दर्ता अघि दलहरूले पार्टी कार्यालयबाट र्याली निकालेर निर्वाचन कार्यालय पुगेका थिए। राष्ट्रिय सभा कुल 19 रिक्त पद पूर्तिका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। यीमध्ये 18 सीटका लागि प्रतिस्पर्धा हुँदैछ भने एक सीटमा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुहुने भएको छ। निर्वाचन हुने 18 मध्ये लुम्बिनीमा 3 पदका लागि प्रतिस्पर्धा हुँदैछ। 3 जना सदस्य चुन्न लुम्बिनीका 87 प्रदेश सभा सदस्य र स्थानीय तहका 217 प्रमुख उपप्रमुखहरूले मतदान गर्नेछन्। हिजो दाङको घोराई स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेद्वारी दर्ता गरेका उम्मेद्वारहरूले निर्वाचित भएर राष्ट्रिय सभाबाट गुणस्तरीय कानून निर्माणमा भूमिका खेल्ने बताएका छन्। यसैबीच राष्ट्रिय सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार सुनिल कुमार थापा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। अन्यतर्फ नेकपाका उम्मेद्वार नै उम्मेद्वारी दिन आइपुगेपछि कांग्रेस उम्मेद्वार सुनिल कुमार थापा अन्यतर्फ नेकपाका उम्मेद्वार नै उम्मेद्वारी दिन नआएपछि कांग्रेसका उम्मेद्वार सुनिल कुमार थापा निर्विरोध निर्वाचित भएको बताइएको छ। निर्विरोध भएको घोषणा भने पुस 27 गते हुने बताइएको छ। यसैबीच लुम्बिनी प्रदेश सभा र स्थानीय तह गरी कुल 753 मतभार रहेको छ। विगतमा प्रदेश सभा सदस्यको मतभार 48 रहेकोमा अहिले वृद्धि गरी 53 पुर्याइएको छ। यसैगरी स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18बाट बढेर 19 पुगेको छ। लुम्बिनी प्रदेश सभामा 7 सदस्य छन्, जसको मतभार लुम्बिनी प्रदेश सभामा 87 सदस्य छन्, जसको मतभार 7 सदस्य छन्, जसको मतभार 461 हुन्छ भने प्रदेशमा रहेका 109 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 218 जनाको मतभार 4142 हुने बताइएको छ।
लुम्बिनी प्रदेशको स्वास्थ्य क्षेत्रलाई आगामी वर्षभित्र बेरुजोलाई शून्यमा झार्ने स्वास्थ्य क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरूले साझा प्रतिबद्धता जनाएका छन्। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयको आयोजनामा पुस 21 र 22 गते भालुबाङमा भएको बेरुजु समीक्षा गोष्ठी तथा शून्य बेरुजु प्रोत्साहन कार्यक्रममा सहभागी स्वास्थ्य क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरूले आगामी वर्षभित्र स्वास्थ्य क्षेत्रलाई शून्य बेरुजोमा झार्ने सामूहिक प्रतिबद्धता व्यक्त गरेका हुन्। स्वास्थ्य सचिव दुर्गा लक्ष्मी श्रेष्ठको अध्यक्षता एवं स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सहभागीहरूले शून्य बेरुजु रहेका कार्यालयहरूले आफ्नो कार्यालयको शून्य बेरुजुको अवस्थालाई कायम राख्ने र बेरुजु रहेका कार्यालयहरूले प्रचलित कानून प्रक्रिया अवलम्बन गरी बेरुजु शून्य बनाउन आर्थिक वर्ष 2082-83 को लेखा परीक्षणमा शून्य बेरुजु हासिल गर्न उच्चतम प्रयास गर्ने, हालसम्म असुल उपर हुनुपर्ने भन्ने उल्लेख भएका सम्पूर्ण बेरुजुहरू 2083 असाढ मसान्तभित्र असुल उपर गरिसक्ने, नियमित गर्नुपर्ने बेरुजुको आधार र प्रमाण खोली मन्त्रालयमा लेखा उत्तरदायी अधिकृत समक्ष पेश गरी 2083 असाढ मसान्तभित्र नियमित गराउने प्रतिबद्धता समेत जनाएका छन्।
नेकपा एमाले 11औं महाधिवेशनपछि लुम्बिनी प्रदेशका 12वटै जिल्लामा इन्चार्जको जिम्मेवारी बाँडफाँट गरेको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका उपाध्यक्ष भोज प्रसाद श्रेष्ठका अनुसार केन्द्रीय कमिटिको निर्णय बमोजिम प्रदेशका सबै जिल्लामा नेतृत्व सम्हाल्ने गरी इन्चार्जहरू तोकिएको हो। यसअघि नै पार्टीले लुम्बिनी प्रदेश इन्चार्जको जिम्मेवारी सचिव पद्मा अर्याललाई सुम्पिसकेको छ। पार्टीले तोकेको नयाँ जिम्मेवारी अनुसार रूपन्देहीको इन्चार्जमा खिमलाल भट्टराई, दाङको इन्चार्जमा नरुलाल चौधरी रहनु भएको छ। यसैगरी बाँकेमा शान्ति देवी ढकाल, बर्दियामा खड्गबहादुर खड्का र कपिलवस्तुमा बलराम अधिकारीले इन्चार्जको भूमिका पाउनु भएको छ। पहाडी जिल्लाहरूतर्फ प्युठानमा सूर्य थापा, अर्घाखाँचीमा बोम बहादुर विश्वकर्मा र गुल्मीमा जङ्गबहादुर नेपालीलाई जिम्मेवारी दिइएको छ। यसैगरी अन्य जिल्लाहरूमा पाल्पाको इन्चार्जमा ठाकुर गैरी, नवलपरासीमा सरिता भूषाल खनाल, रोल्पामा गोकुल घरती र रुकुम पूर्वमा खेममान खड्का चयन भएको बताइएको छ।
रोल्पामा अझै पनि छोरा र छोरीमा विभेद हुने गरेको देखिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ रोल्पाको स्थिति प्रतिवेदनमा रोल्पाका अभिभावकले अझै पनि छोरालाई निजी र छोरीलाई सरकारी स्कुलमा पढाउने गरेको देखिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ रोल्पाका अनुसार चालु शैक्षिक सत्रका लागि जिल्लामा बाल विकासदेखि कक्षा 12 सम्म 55,174 विद्यार्थीले अध्ययन गर्ने गर्दछन्, जसमा 27,601 बालिका र 27,573 बालक रहेका छन्। यस वर्ष बाल विकासदेखि कक्षा 12 सम्म अध्ययन गर्ने बालिका र बालकको संख्या बराबर जस्तो देखिए पनि सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा अध्ययन गर्ने बालक र बालिकाको संख्यामा अन्तर देखिएको छ, जहाँ अभिभावकहरूले छोरालाई निजी विद्यालय र छोरीलाई सामुदायिक विद्यालयमा पढाउने गरेको तथ्याङ्क देखिन्छ। यस वर्ष रोल्पाका 402 सामुदायिक विद्यालयतर्फ कक्षा 1 देखि 12 सम्म अध्ययन गर्ने कुल 43,765 विद्यार्थीमध्ये 22,362 बालिका र 21,403 बालक रहेका छन्। सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालकभन्दा करिब 1,000ले बालिकाको संख्या बढी छ। जिल्लाका सामुदायिक विद्यालयमा बालिकाको संख्या 51% र बालकको संख्या 49% छ। चालु शैक्षिक सत्रका लागि जिल्लाका 19 संस्थागत विद्यालयमा 1484 बालिका र 1797 बालक गरी कुल 3381 विद्यार्थीले अध्ययन गरिरहेका छन्। जिल्लाको निजी विद्यालयमा अध्ययन गर्ने बालकको संख्या बालिकाको तुलनामा 313 जनाले बढेछ। जिल्लाको निजी विद्यालयमा 55% बालक र 45% बालिका रहेका छन्। निजी विद्यालयको बाल विकास केन्द्रमा अध्ययन गर्ने कुल 1429 बालबालिका मध्ये 551 बालिका र 878 बालक रहेका छन्। जिल्लाको निजी विद्यालयको बाल विकास केन्द्रमा अध्ययन गर्ने बाल बालिका मध्ये 39% बालिका र 61% बालक रहेको देखिएको छ। रोल्पामा अझै पनि छोरा र छोरीमा विभेद कायमै रहेको महिला मानवाधिकार रक्षक सञ्जाल रोल्पाका अध्यक्ष तीर्थ आचार्यको भनाइ छ। कानून जस्तो बने पनि मानसिकता अझै बदलिएको छैन, उहाँले भन्नुभयो। छोरीलाई सरकारी र छोरालाई बोर्डिङ पढाउने पुरानो मानसिकतामा परिवर्तन नहुनु दुखद भएको उहाँको भनाइ छ। छोरालाई सानै उमेरमा बोर्डिङ पढाउने, छोरीलाई अलि ढिला, त्यसमा पनि सरकारी विद्यालय पढाउने गरेको देखिन्छ। छोरीको पढाइमा गरिएको लगानीलाई अझै पनि अनुत्पादक मान्ने गलत धारणा अभिभावकमा हटेको छैन, उहाँले भन्नुभयो। यसैगरी सामुदायिक विद्यालयको साना कक्षाहरूमा बालिका भन्दा बालकको संख्या बढी देखिए पनि माध्यमिक तहसम्म पुग्दा बालकको संख्या कम र बालिकाको संख्या धेरै देखिएको छ। अझै पनि छोरालाई निजी र छोरीलाई सरकारी स्कुल, दयाराम डाँगीले लेखेको खबर आजको नयाँ पत्र राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
नेकपा एमाले दाङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तीनवटै निर्वाचन क्षेत्रबाट उम्मेद्वारको नाम सिफारिस गरेको छ। जिल्ला कमिटी सचिवालय बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट महासचिव शंकर पोखरेलको नाम एकल रूपमा सिफारिस गरेको हो। यसैगरी निर्वाचन क्षेत्र नम्बर 3बाट नेकपा एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डे, पूर्व स्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसी र लुम्बिनी प्रदेश कमिटी सदस्य सीमा नेउपानेको नाम सिफारिस गरेको एमाले दाङका सचिव श्याम डाँगीले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्वाचन क्षेत्र नम्बर 1बाट लुम्बिनी प्रदेशका पूर्व सांसद रेवती रमन शर्मा, अर्जुन गुरुङ र कमला आचार्यको नाम सिफारिस गरिएको छ। एमाले दाङले तीनवटै निर्वाचन क्षेत्रमा सर्वसम्मत रूपमा एकल उम्मेद्वारको नाम टुङ्गो लगाउन प्रयास गरे पनि नसकेपछि आकांक्षीहरूको नाम सिफारिस गर्न बाध्य भएको हो।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीमा दाङ निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ दुईजनाको नाम चर्चामा रहेको छ। रासोपा उत्पादन तथा नवप्रवर्धन केन्द्रीय विभागको उपप्रमुख हरि रिजाल र प्रशिक्षण विभागका केन्द्रीय सचिव कमल सुवेदीको नाम उम्मेद्वारको सम्भावित सूचीमा परेको नेताहरूले बताएका छन्। निर्वाचनको मिति नजिकिएसँगै रिजाल र सुवेदी टिकटका लागि दौडधुपमा चलेका छन्। उम्मेद्वारको टुङ्गो एक साताभित्र लगाइने बताइएको छ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादीले रोल्पा जिल्लाबाट प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सीलाई एकल उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै महासचिव विप्लवलाई प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस गर्ने निर्णय गरिएको हो।
यसैबीच प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा रुकुम पश्चिमले जिल्लाबाट जनार्दन शर्मा प्रभाकरलाई आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकल सिफारिस गरेको छ। पार्टीका संरक्षक समेत रहेका शर्मालाई पार्टीले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकल उम्मेद्वारका रूपमा सिफारिस गरेको हो। यो सँगै अब जनार्दन शर्मा आगामी निर्वाचनमा चुनाव लड्ने या नलड्ने भन्ने अन्यलता हटेको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दल बीचमा भएको एकतामा सहभागी नभएर प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माणमा जुटेका जनार्दन शर्मा रुकुम पश्चिमबाट चुनाव लड्ने निश्चित भएको छ। पार्टीले अहिलेसम्म पनि कसैलाई सिफारिस नगरेको अवस्थामा अन्यलता बढेको थियो, तर हिजो पार्टी कार्यालय मुसिकोट खलङ्गामा बसेको पार्टीको बैठकले जनार्दन शर्मालाई सिफारिस गरेको हो। सर्वसम्मत रूपमा उहाँलाई एकल सिफारिस गरेको जिल्ला इन्चार्ज गोरखबहादुर केसी सन्देशले जानकारी दिनुभएको छ। अब जिल्लाको निर्वाचन रोचक हुने देखिएको छ। तत्कालीन नेकपा माओवादी केन्द्रबाट 2064 सालदेखि लगातार चुनाव जित्दै आएका जनार्दन शर्मा आगामी निर्वाचनमा भने फरक पार्टी र फरक चुनाव चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीले पनि यसअघि नै एकल रूपमा गोपाल शर्मा अनललाई सिफारिस गरिसकेको छ। वर्षौं एउटै पार्टीमा रहेका प्रभाकर र अनल बीचको प्रतिस्पर्धाले निर्वाचनलाई थप रोचक बनाउने भएको हो। नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलले पनि सिफारिस गरिसकेका छन्। कांग्रेसले पुराना नेता गोपाल जङ शाह र जिल्ला सभापति प्रेम प्रकाश ओलीलाई सिफारिस गरेको छ भने नेकपा एमाले जिल्ला अध्यक्ष नन्दराम देवकोटालाई सिफारिस गरेको छ। नेकपा माओवादीले भने चन्द्र सीलाई सिफारिस गरेको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुरमा रहेको अरनीको मैदानमा निर्माण गर्न लागि सार्वजनिक शौचालय अल्पत्र परेको छ। 2081 सालको मङ्सिर 22 गते कांग्रेस नेता दीपक गिरीले तामझामका साथ शिलान्यास गरेको शौचालय अहिलेसम्म पनि बन्न नसकेपछि चौतर्फे गुनासो हुन थालेको छ। सरकारले अरण्यको मैदानमा सार्वजनिक शौचालय निर्माण गर्न चासो नदेखाएको भन्दै तुलसीपुर नगर जेसिसले शौचालय निर्माणको काम अगाडि बढाएको थियो। तुलसीपुर नगर जेसिसले अरण्यको मैदानमा शौचालयको समस्या रहेकाले अत्याधुनिक सुविधा सम्पन्न शौचालय निर्माण गर्ने योजना अघि सारेको थियो। शिलान्यासका क्रममा शौचालय निर्माण समितिका संयोजक मोहन सुनारले करिब 15 लाख रुपियाँको लागतमा शौचालयको निर्माण हुने बताउनु भएको थियो। अरण्यको खेल मैदानमा शौचालय निर्माण हुने भएपछि विशेष गरी खेलाडीहरूलाई शौचको समस्या समाधान हुने अपेक्षा गरिएको थियो, तर अहिले एक वर्ष बितिसक्दा समेत निर्माणले गति लिन नसक्दा यसको विरोध सुरु भएको हो। तुलसीपुरको मुटुमा रहेको यो खेल मैदानमा खेलकुदका लागि आउने खेलाडीदेखि कुनै पनि कार्यक्रममा सहभागिता जनाउने व्यक्तिहरूलाई शौच गर्नु परे अन्यत्र होटेल वा रेस्टुरेन्टमा जानुपर्ने बाध्यता छ। मैदानमा दर्शकका लागि बसेर हेर्ने व्यवस्थित ठाउँ समेत छैन।
2028 सालमा खेलकुद विकासका लागि भनेर अरनिको मैदान बनाइएको थियो, तर अहिलेसम्म मैदानमा गतिलो शौचालय नभएको गुनासो बढ्न थालेको छ। गत वर्ष जेसिसले निर्माण गर्न थालेपछि खुसी भएका खेलाडी र अन्य व्यक्तिहरू समेत अहिलेसम्म शौचालय नबन्दा निराश हुन थालेका छन्। यता तुलसीपुर नगर जेसिस वर्ष 2025 का अध्यक्ष सन्दीप भूषालले भने अबको केही दिनमा अरनिको मैदानमा रहेको शौचालय सञ्चालनमा आउने दावी गर्नुभएको छ। विविध कारणले ढिलाइ भएको भन्दै उहाँले अब काम सुरु हुने बताउनु भएको हो।
कर्णाली प्रदेशमा पहाडी जिल्लाका जंगल तथा नदी किनारमा घुमन्ते जीवन बिताउने लोपोन्मुख राउटे समुदायलाई चोटपटक लागेमा त्यसको प्राथमिक उपचार कसरी गर्ने भन्ने बारे सिकाउन थालिएको छ। राउटे जंगलमा घुमिरहने, बस्ती सारिरहने, जंगली जनावरको शिकार गर्ने, मादक पदार्थ सेवनले चोटपटक लागेर घाइते हुन थालेपछि सोसेक नेपाल दैलेखले नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशसँग समन्वय गरी राउटेलाई प्राथमिक उपचार कसरी गर्ने भन्ने सिकाउन थालेको हो। अहिले राउटे सुर्खेतको लेकबेसी नगरपालिका 7 फुलटारमा बस्दै आएका छन्। उनीहरूलाई सोही ठाउँमै प्राथमिक उपचार कसरी गर्ने भनी मंगलबारदेखि 3 दिने तालिम समेत दिन थालिएको छ। तालिममा 15 राउटे युवक युवतीका साथै लेकबेसी नगरपालिका र दैलेखको गुराँस गाउँपालिकाका कर्मचारीहरू समेत सहभागी रहेका छन्। पछिल्लो समय राउटे घाइते हुने क्रम बढेसँगै खानपानको समस्याले राउटे बालबालिका तथा महिलाहरू बिरामी पर्ने समेत गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार सूचीबाट नाम फिर्ता लिनेको संख्या 8 पुगेको छ। रासोपाका समानुपातिक उम्मेद्वार डाक्टर रामजी राम र भ्लगर सिर्जना सिजुले बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिने घोषणा गरेसँगै नाम फिर्ता लिनेको संख्या 8 जना पुगेको हो। दुवैजनाले सामाजिक सञ्जालमा लेख्दै उम्मेद्वारी फिर्ता लिने जानकारी गराएका छन्। डाक्टर राम पूर्ण छात्रवृत्तिमा एमबीबीएस अध्ययनका क्रममा शिक्षण संस्थासँगको विवादबाट चर्चामा आएका व्यक्ति हुन् भने सिर्जना ओली सोलो ट्राभल गर्दै पर्यटन प्रवर्धन गरिरहनु भएको छ। यसअघि रासोपा केन्द्रीय सदस्य अरनिको पहाडे पर्वतारोही टासी लाक्पा शेर्पा, गायिका त्रिसला गुरुङ, अभिनेता र टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह, उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकाल र कुलमान टिमका महेन्द्र लाहोतीले उम्मेद्वारी फिर्ता लिने घोषणा गरिसक्नु भएको छ।
दुर्घटना, रोग वा जन्मजात अपाङ्गताले हातखुट्टा गुमाएका धेरैका लागि हिँड्ने सपना अझै अधुरै छ। दैनिक काम, विद्यालय जाने बाटो वा परिवारको जिम्मेवारी बोकेर बाँच्न संघर्ष गरिरहेका त्यस्ता व्यक्तिहरूका लागि तुलसीपुर उपमहानगरपालिकाले आशाको ढोका खोलेको छ। संघीय सरकारको सशर्त अनुदानबाट 7 लाख रुपैयाँ विनियोजन गर्दै उपमहानगरपालिकाले कृत्रिम हातखुट्टा, व्हीलचेयर तथा पोस्टेटिक्स अर्थोटिक्स सेवा कार्यक्रम अघि सारेको कार्यक्रमका फोकल पर्सन यज्ञ केसीले जानकारी दिनुभएको छ। पालिकाले 3 वर्ष यता अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायता सामग्री वितरण गर्दै आएको उहाँको भनाइ छ।
र देशैभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागको मौसम बदलिरहँदा बाँकी पहाडी र हिमाली भूभागमा मौसम मुख्यतया सफा रहेको छ। तराई भूभागका केही स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो तराईका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो रहिरहनेछ। आज राति पनि तराई भूभागका धेरै ठाउँमा हुस्सु नै लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।